हेलो एभ्रिबडी, नमस्ते। र यो म्यासेज चाहिँ नि फेसबुक लाइभ, म एकदमै अहिले एकदमै टेम्पर हाई पनि भएको छ मेरो र एकदमै मलाई रिस पनि उठिराखेको छ र सडन म चाहिँ नि लाइभमा आइराखेको छु कि एकजना दार्जिलिङको बहिनी सीमा, I think सीमा सुवेदी, उहाँको भिडियोहरू मैले हेरेँ होइन, र उहाँ जसरी आफूलाई प्रस्तुत गरिरहनु भएको छ त्यो चाहिँ उहाँको आफ्नो व्यक्तिगत कुरा त होला, तर जुन रूपमा नेपाली समुदायलाई उहाँले चाहिँ नि डिस्क्रिमिनेसन गर्नुभएको छ, यो कुनै पनि हालतमा एक्सेप्टेबल हुन सक्दैन हाम्रो लागि होइन। र उहाँले पहिलो कुरा हिस्टोरिकल आइडेन्टिटी अबाउट गोर्खा होइन, गोर्खा भनेको के हो उहाँले त्यो बुझ्न आवश्यक छ। किनभनेदेखि नेपालीले उहाँलाई सहयोग गर्नुको कारण अथवा दार्जिलिङमा भएको, सिक्किममा भएको नेपालीहरूको मुभमेन्ट जो चलिराखेको छ त्यसलाई सहयोग गर्नुको कारण अपनत्व फिल गरेर हो होइन। आफ्नो मान्छेहरू बसिराखेको छ त्यहाँ चाहिँ नि हाम्रो चाहिँ नि भाषिक हिसाबले, जाति हिसाबले, धार्मिक हिसाबले हाम्रो चाहिँ नि रिलेसन एकदमै मजबुत छ, सिमाना सँगसँगै जोडिएको छ। त्यो हिसाबले हाम्रो नेपालीहरूको होइन समग्र फेसबुक प्रयोगकर्ता, ट्विटर प्रयोगकर्ता समग्रमा नेपालीहरूले चाहिँ नि सहयोग गरिराखेका छन् कि मतलब दार्जिलिङ अथवा सिक्किम, सिलगढी, बागडोडा अथवा कलकत्तासम्म जुन खालको मुभमेन्ट गोर्खाल्यान्डको बारेमा चलिरहेको छ, it's okay fine, किनभनेदेखि हाम्रो भाषा हो, हाम्रो संस्कार हो, हाम्रो कल्चर हो, फाइन होइन। उहाँहरूको मागलाई चाहिँ नि अब पोलिटिकल्ली, पर्सनल्ली, सोसल्ली होइन मान्छेहरूले सहयोग गरिराखेका छन्, त्यो ठिक नै छ। तर सीमा सुवेदी बहिनी होइन, आफूलाई के लाग्छ तपाईँलाई, ल भन्नुहोस् त, what do you think about yourself, के लाग्छ तपाईँलाई होइन? तपाईँले नेपालीलाई कसरी भन्न सक्नुहुन्छ कि नेपालीले भाँडा माझ्छन् इन्डियामा, बर्तन सफा गर्छन्, ऊ गर्छन्, त्यो it's okay fine. तर तपाईँलाई थाहा छ तपाईँको आफ्नै देश जसले प्राउड टु बी इन्डियन भन्नुहुन्छ होइन, इन्डियन हुनुमा गर्व गर्छु पनि भन्नुहुन्छ, we want Gorkhaland पनि भन्नुहुन्छ, नेपाली भाषा पनि मनपर्छ भन्नुहुन्छ होइन, धर्मको कुरा पनि गर्नुहुन्छ, तर तपाईँले नेपालीहरूलाई किन अपमान गर्नुहुन्छ? मतलब भाँडा माझ्नुहुन्छ, ऊ गर्नुहुन्छ, त्यो अनि तपाईँ भाँडा नमाझेर खानुहुन्छ? अनि इन्डियामा चाहिँ कति प्रतिशत इन्डियन नागरिकहरू छन् जसले चाहिँ नि विदेशमा काम गर्दैन, जाँदैन? नेपालमै पनि तपाईँ हेर्नुहोस्, नेपालमा पनि हामी धेरै इन्डियन दाजुभाइहरूले देख्छौँ जसले सामान्यदेखि लिएर ठुल्ठुला कामहरू पनि गरिराखेका छन्, मतलब उनीहरूले चाहिँ नि सहयोग गरिराखेका छन् नेपाललाई होइन, बाटो बनाउनेदेखि लिएर चना चटपटेदेखि लिएर खाली बोतल, खाली सिसी, यी सबै काम उहाँहरूले गरिरहनु भएको छ। र उहाँहरूलाई मलाई लाग्छ अहिलेको जेनेरेसनले, न्यू जेनेरेसनले त्यति धेरै डिस्क्रिमिनेसन गरे जस्तो त मलाई लाग्दैन होला। केही मान्छेहरू होला अब इन्डियालाई मन नपराउने मान्छेहरू पनि हुन सक्लान्, नेपाललाई मन नपराउने इन्डियनहरू पनि हुन सक्लान्, तर तपाईँ आफैले आफूलाई चाहिँ म एकदमै चाहिँ गोर्खा हुनुमा चाहिँ अथवा नेपाली हुनुमा आफूलाई गर्व गर्छु, गर्वको महसुस गर्छु भन्नुहुन्छ, र फेरि नेपालीको जो काम छ विदेशमा होइन, केही भाइ बहिनीहरू विदेशमा हुनुहुन्छ, दुःखको कामहरू गर्नुहुन्छ, आफ्नो परिश्रम गर्नुहुन्छ, इन्डियामा पनि छन् हाम्रो गोर्खा रेजिमेन्टहरू छ। तपाईँ के कुराको पुष्टि गर्न चाहनुहुन्छ कि कैयौँ नेपालीहरूले होइन इन्डियामा भाँडा माझ्छन् भनेर तपाईँले नेपालीहरूको अपमान गर्न खोज्नुहुन्छ, मतलब कामको सम्मान गर्न चाहनुहुन्न। तपाईँ भन्दै हुनुहुन्छ गोर्खा आर्मी, गोर्खा रेजिमेन्टको ब्यान्ड बाजा हामीलाई मनपर्छ, सेयर गर्छौँ। थाहा छ तपाईँलाई त्यो गोर्खा रेजिमेन्ट, गोर्खा आर्मीको हिस्टोरिकल आइडेन्टिटी कहाँबाट सुरु भएको हो, तिनीहरू कहाँबाट जोइन भएको तपाईँलाई थाहा छ? तपाईँ अहिले जम्मू काश्मीरमा हेर्नुहोस्, तपाईँ अहिले चाहिँ नि पाकिस्तानसँग जोडिएका सिमानाहरूमा हेर्नुहोस्, इन्डियाका हरेक असुरक्षित ठाउँहरूमा हेर्नुहोस्, त्यहाँका हिमालहरूमा हेर्नुहोस्, हिमाचल प्रदेशमा हेर्नुहोस्, तपाईँको त्यहाँको सिलगढीमा हेर्नुहोस्, अथवा तपाईँ इन्डियाको जुनसुकै एउटा चाहिँ संवेदनशील ठाउँहरूमा हेर्नुहोस्, त्यहाँ कहाँको मान्छे छ? नेपालको मान्छे छ, नेपालको आर्मी छ, नेपालको यङ केटाहरू भर्ती भएर त्यो चाहिँ नि इन्डियालाई चाहिँ सेक्योर गरिरहेछ होइन। तपाईँले यो पोजिटिभ वेलाई किन तपाईँले नबुझ्ने? अनि दुई चारजना अलिकति परिवारको कारणले गर्दा राष्ट्रको आफ्नै समस्या पनि छ नेपाल, तपाईँलाई थाहा छ होइन। We having big financial crisis since long अगोदेखि हामीले चाहिँ यो भोगिराखेका छौँ। अर्थक्वेकले यस्तो अब ठुलो समस्या भइराखेको छ, नेपालमा पोलिटिकल क्राइसिस पनि लामो समयदेखि नै छ। हामीलाई आफ्नो समस्या थाहा छ कि हामी कसरी पीडामा छौँ, हाम्रो चाहिँ फाइनेन्सियल कुराहरू चाहिँ कसरी समस्यामा गइराखेको छ भन्ने कुरा हामीलाई थाहा छ। हामी त्यो महसुस गर्न सक्छौँ कि हामीलाई हाम्रो समस्या थाहा छ होइन, हाम्रो के के कुरामा ल्याप्सेस भइरहेछ नेपालको भन्ने कुरा थाहा छ।
तर हामीलाई इन्डियाको बारेमा पनि थाहा छ। हामीलाई जति नेपालको बारेमा थाहा छ त्यति इन्डियाको बारेमा पनि थाहा छ। नेपालको जनसङ्ख्या जति छ, नेपालमा हामी जति चाहिँ पपुलेसन छ त्योभन्दा धेरै मान्छेहरू इन्डियाको सडकमा सुतिराखेका छन्, भिख मागेर खाइरहेका छन्। तर त्यो वेबाट, त्यो वे तरिकाबाट इन्डियालाई चाहिँ हामीले सबक सिकाउने अथवा इन्डियामा रहेका चाहिँ नि इन्डियन नागरिकहरू, नेपाली नागरिकहरूलाई चाहिँ सबक सिकाउने त्यो मेन्टालिटी हामीसँग कदापि हुन सक्दैन र त्यो चाहिँ फेयर वे पनि होइन भन्ने हामीलाई लाग्छ। त्यस कारण चाहिँ बहिनी सीमा बहिनीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ नि हो, तपाईँ इन्डियन हो, तपाईँ इन्डियन नागरिक हो, तर हामीलाई अहिले पनि विश्वास छ, अहिले पनि महसुस हुन्छ, सुगौली सन्धि हामीले बिर्सेका छैनौँ। तपाईँले गीत सुन्नुहुन्छ, तपाईँलाई म एउटा गीत सुनाउँछु, यो गीत सुनेर तपाईँले महसुस गर्नुहोस्। हामीले पनि बिर्सेका छैनौँ कि त्यो सन्धि सहमतिहरू हामीले पनि बिर्सेका छैनौँ क्या। तपाईँले जति आफ्नो भाषा, आफ्नो धर्म, नेपाल को बारेमा proud to be Nepali, proud to be Gorkhali भन्नुभयो होइन, हामीलाई के लाग्छ भने दार्जिलिङ, सिक्किम अहिले पनि हाम्रो नेपालकै हो। This message हाम्रो सीमा बहिनीको लागि। ओके, तपाईँ नेपाली मूलको मान्छे हो, नेपाली कल्चर तपाईँले बुझ्नुहुन्छ।